चेक गणतन्त्र र दक्षिण अफ्रिका दुवैले यसपटकको विश्वकप फुटबलको यात्रा हारबाट सुरु गरे। अर्थात् समूह ए को आफ्नो पहिलो खेलमा दुवै टोली आआफ्ना प्रतिद्वन्दीसँग पराजित भए। बिहिबार राति एटलान्टा स्थित मर्सिडिज बेन्च रंगशालामा नेपाली समय अनुसार 9:45 बजे यी दुईले एकअर्कासँग प्रतिस्पर्धा गर्दा दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। बफाना बफाना अर्थात् दक्षिण अफ्रिकालाई उद्घाटन खेलमा सहआयोजक मेक्सिकोले 2-0ले पराजित गरेको थियो। 7 घण्टापछि दक्षिण कोरियाले चेक रिपब्लिक विरुद्ध 2-1 को पुनरागमन जित दर्ता गराएको थियो। युएफए छनौटको प्लेअफमा डेनमार्कलाई पेनाल्टी सुटआउटमा हराउँदै चेक रिपब्लिकले 20 वर्षपछि विश्वकपमा पुनरागमन गरेको हो। 2006 जर्मनी विश्वकपमा समूह चरणबाट बाहिरिएको चेक रिपब्लिक चेकिया स्वतन्त्र राष्ट्र भएता दोस्रो पटक विश्व फुटबलको महाकुम्भमा सहभागिता जनाइरहेको छ। यसपालि टोलीले जसरी पनि नकआउट चरण पुग्ने लक्ष्य बोकेको छ। पहिलो खेलमा टोलीले लक्ष्य अनुरूप सुरुवात गरेको थियो। मिरोस्लाभ कौबेकको नेतृत्वमा रहेको टोलीले कप्तान लाडिस्लाभ क्रेज्कीको गोल मार्फत दक्षिण कोरिया विरुद्ध 59औं मिनेटमा अग्रता लिएको थियो, तर अन्त्यमा जित कोरियाको भयो। यसबीच मिडफिल्डर थोमस सौसेकको गोलले अफसाइडका कारण मान्यता पाउन सकेन। हारसँगै चेकियाको अपराजित यात्रा सातौं खेलमा आएर टुङ्गियो। यो खेल अघि टोलीले निर्धारित 90 मिनेटमा 4 खेल जितेको थियो। बाँकी दुई खेलमा चेकिया पेनाल्टी सुटआउटमा भाग्यशाली रह्यो। पछिल्ला 4 खेलमा टोली क्लिन सिट राख्न असफल भएको थियो। कोरिया विरुद्ध पनि त्यही कथा दोहोरियो। बिहिबार दक्षिण अफ्रिकालाई हराएर चेकियाको आशा जीवितै रहनेछ। टोलीले बढीमा समूहको शीर्ष 2 स्थानका लागि आफ्नो दावेदारी बनाइरहनेछ। कम्तीमा उत्कृष्ट सेकेन्ड रनर्स अपको बाटो खुला राख्ने नीति जारी विश्वकपमा लागू गरिएको छ। यी दुई अहिलेसम्म एकैपटक अन्तर्राष्ट्रिय मञ्चमा आम्ने सामने भएका छन्। 1997 फिफा कन्फेडरेसन कपमा भएको खेल 2-2 को बराबरीमा टुङ्गिएको थियो। दक्षिण अफ्रिकाको यो चौथो विश्वकप हो। सन् 2010मा प्रतियोगितालाई होस्ट गरेको टोली त्यसयता पहिलो पटक सहभागिता जनाइरहेको छ। 16 वर्ष अघि पनि टोलीले उद्घाटन खेलमा मेक्सिकोसँग खेलेको थियो। त्यति बेला टोलीले मेक्सिकोसँग 1-1 को बराबरीमा रोकेको थियो। यसपालिको कथा भने फरक रह्यो। 3 रातो कार्ड देखाइएको खेलमा दक्षिण अफ्रिका सहआयोजक मेक्सिको सामु निरीह बन्यो। मिडफिल्डर द्वय सेफेफेलो सिथोले र थेम्बा ज्वाने रातो कार्ड खाँदै मैदानबाट बाहिर्न बाध्य भएका थिए। इन्जुरी समयमा मेक्सिकन रक्षक सेजार मोन्ट्रेसलाई पनि रातो कार्ड देखाइएको थियो। मुख्य प्रशिक्षक हुएगो ब्रुसका लागि चिन्ताको विषय यी खेलाडीको विकल्प खोज्नु होइन, जितविहीन यात्रालाई ब्रेक गर्नु हो। 5 खेल भइसकेको टोलीले जित्न नसकेको। टोली जब जब हारेको छ सबैमा 2 गोल खाएको छ। खेलको पूर्व फिफासँग कुरा गर्दै चेकियाका प्रशिक्षक मिरोस्लाभ कौबेकले भने, हामी पहिलो खेलपछि हाम्रा प्रतिस्पर्धीसँग उस्तै परिस्थितिमा छौँ र यस्तै अवस्थाहरूलाई जटिल बनाउँछ, तर हामी जित्न सकेसम्म सबै कुरा गर्नेछौँ। हामी भिन्न प्रतिस्पर्धीसँग सामना गर्दैछौँ र हामीले हाम्रो रणनीति नयाँ प्रतिस्पर्धी अनुसार अनुकूलित गर्नेछौँ। हामीलाई थाहा छ उनीहरू उच्च दबाव लागू गर्न धेरै राम्रो छन्। उनीहरू हरेक हप्ता भोगेका प्रतिस्पर्धीभन्दा फरक छन्। हामी बेहतर संयोजनहरूमा र कब्जा कायम राख्न केन्द्रित हुने कोसिस गर्नेछौँ। हामी खतरनाक गोल अवसर सृजना गर्नमा ध्यान केन्द्रित गर्नेछौँ। यस्तै चेकियाका कप्तान लाडिस्लाभ क्रेज्बी भन्छन्, हामी जसको सामना गर्न जाँदैछौँ त्यो टोलीलाई राम्रोसित चिन्छौँ। हामीले सम्पूर्ण हप्ता भिडियो हेरेर तयारी गरिरहेका छौँ। यता दक्षिण अफ्रिकी टोलीका प्रशिक्षक युगो ब्रुसले भने, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मेक्सिको विरुद्ध हामीले के गलत गर्यौँ भन्ने विश्लेषण गर्नु हो। अब हामी पूर्ण रूपमा फरक प्रतिद्वन्दीसँग सामना गर्न लागि परेका छौँ। चेकिया सशक्त शारीरिक टिम हो। हामीले के गल्ती गर्यौँ भन्ने कुरा थाहा छ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको खेलाडीहरूले पनि यसलाई बुझ्नु हो। यतै दक्षिण अफ्रिकाका कप्तान रोनवेन विलियम्स भन्छन्, यहाँसम्म आउनु हामीले लामो यात्रा तय गरेका छौँ। कसैले हामीलाई केही निशुल्क दिएको छैन। यसका लागि धेरै वर्षको बलिदान आवश्यक पर्यो। हामीले अघि बढिरह्यौँ, शान्त र स्थिर रह्यौँ र जब प्रशिक्षकले टिमको जिम्मेवारी सम्हाले उनले भने कि हामी विश्वकपमा हुनेछौँ। हामी कसैलाई निराश पार्न चाहँदैनौँ। हामीले अत्यन्त मेहनत गरेका छौँ र यो देखेका छौँ कि दक्षिण अफ्रिकाका लागि यसको अर्थ कति ठूलो छ, जसमा हामी तिनीहरूको हिस्सा बन्न लागेका छौँ। चेकियाका सम्भावित खेलाडी कोवारस, कौफाल, चालुपेक, रनाच, क्रेची, जेलेनिस सोचेक, प्रोभोदस, सोइका, सुल्ज, सिचक। दक्षिण अफ्रिकाका सम्भावित खेलाडी विलियम्स, मुदाओ, ओकन, एमकाजी, सिबिसी, मोदिवास, मोकोएन, एम्बाटा, एडम्स फोस्टर, रेनर्स, समूह ए को अर्को खेलमा शुक्रबार बिहान मेक्सिको र दक्षिण कोरियाले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार 6:45 बजे सुरु हुनेछ। दुवै नकआउट चरण पुग्ने पहिलो टोली बन्ने दाउमा हुनेछ।